सर्वप्रथम म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु अनि यहाँहरूलाई मेरो तर्फबाट न्यानो अभिवादन, जय मसीह टक्राउन चाहन्छु। आशा छ तपाईँहरू सकुशल रहनु भएको छ। त्यसैले आज परमेश्वरको उपस्थितिमा हामी आइसकेको छौँ अनि आज ढिलो नगरिकनै परमेश्वरको वचन हजुरहरूको बिचमा म पस्काउन चाहन्छु। आजको वचनको शीर्षक रहेको छ the voice from the desert भनेर मैले अङ्ग्रेजीमा राखेको छु भने नेपालीमा चाहिँ मरुभूमिको आवाजहरु। प्रिय मित्रहरू, हामीले जब बाइबलमा हेर्छौँ भने यशायाह 40:3 यसरी लेखिएको छ। वचन म हजुरहरूको बिचमा यहाँबाट म वाचन गर्नेछु। कसैले बोलाइरहेको एउटा आवाज सुनिन्छ, मरुभूमिमा परमप्रभुको निम्ति बाटो तयार गर, उजाड स्थानमा हाम्रो परमेश्वरको निम्ति मूल बाटो समथल बनाऊ। यो चाहिँ परमेश्वरको वचन हो प्रिय मित्रहरू। आज तपाईँ र हामीलाई चाहिँ परमेश्वरले यसरी बोलाइराख्नु भएको छ। मरुभूमिको बाटो भएर जाँदै गर्दा, खडेरीको बाटो भएर जाँदै गर्दाखेरि यो कसैले बोलाइरहेको एउटा आवाज सुनिन्छ। प्रिय मित्रहरू, आज परमेश्वरको वचनले चाहिँ तपाईँ र हामीलाई बोलाइराख्नु भएको छ। त्यो बाटो चाहिँ आज परमेश्वरले खोजिराख्नु भएको छ। त्यो बाटो भएर तपाईँ र म चाहिँ जाँदैछौँ। प्रिय मित्रहरू, यदि तपाईँ चाहिँ त्यो परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ भने कसैले तपाईँलाई बोलाइरहेको एउटा आवाज तपाईँले सुनिराख्नु भएको छ। परमेश्वरको उपस्थितिमा तपाईँलाई परमेश्वरले चाहिँ निमन्त्रणा दिइराख्नु भएको छ। म आज उत्साह दिन चाहन्छु प्रिय मित्रहरू, यदि तपाईँ त्यो बाटो भएर जाँदै हुनुहुन्छ भने आज परमेश्वरले त्यो आउने एउटा बाटो दिनुहोस्। त्यो एउटा समथल बाटो तपाईँ परमेश्वरको नजिकतामा जानको निम्ति, प्रभु येशू ख्रीष्ट तपाईँको हृदयमा आउनको निम्ति, तपाईँको जीवनमा आउनको निम्ति एउटा बाटो चाहिँ तपाईँले बनाइदिनु भएको होस्। आज यो अति नै महत्त्वपूर्ण कुरा छ। यदि तपाईँ र म चाहिँ बिग्रेको परिस्थितिबाट भएर जाँदैछौँ भने प्रिय मित्रहरू, आज वचनले भन्दछ कसैले बोलाइरहेको एउटा आवाज सुनिन्छ। प्रिय मित्रहरू, त्यो चाहिँ एउटा परमेश्वरको एउटा आवाज हो। परमेश्वरले तपाईँ र मलाई चाहिँ बोलाइराख्नु भएको छ। के तपाईँ र मैले चाहिँ त्यो परिस्थितिबाट जाँदै गर्दा परमेश्वरको आवाजलाई तपाईँले मैले चाहिँ सुनेका छौँ? यहाँनिर विशेष कुरा चाहिँ, महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर छ। अनि प्रिय मित्रहरू, जब तपाईँ र मैले चाहिँ प्रभु येशू ख्रीष्टलाई बाटो जब दिन्छौँ भने प्रभु येशू ख्रीष्टलाई तपाईँ र हाम्रो जीवनमा काम गर्न लगाउने हाम्रो इच्छा हो भने, आज परमेश्वरको उद्देश्यले तपाईँ र हामीले भेट्ने हो भने प्रिय मित्र, त्यो बाटो चाहिँ आज तपाईँ र मैले बनाउनु पर्ने हुन्छ। त्यसैले आज परमेश्वरले आज तपाईँ र मलाई चाहिँ यशायाह 40:3 अनुसार चाहिँ आज कसैले बोलाइरहेको छ। त्यो आवाज चाहिँ तपाईँ र मेरो निम्ति गुन्जिरहेको छ। तपाईँ र मेरो निम्ति चाहिँ यो आवाज चाहिँ बुलन्द भइरहेको छ। प्रिय मित्रहरू, जब हामीले मर्कुस 10 यो अध्यायलाई हामी हेर्छौँ भने प्रिय मित्रहरू, त्यहाँ एकजना व्यक्ति बार्तिमै भन्ने व्यक्तिको बारेमा हामीले सुन्छौँ। ऊ चाहिँ एउटा अन्धो मानिस थियो। प्रिय मित्र, एक दिनको कुरा हो, येशू आफ्नो चेलाहरूसँग एउटा यात्रामा हुनुहुन्थ्यो। उहाँ चाहिँ एउटा यरीहो भन्ने ठाउँमा उहाँ चेलाहरूको भिडमा उहाँ आउनुभएको थियो। प्रभु येशू ख्रीष्ट चाहिँ यति मानिसहरूको भिडहरूमा थिए र यति मानिसहरूले चाहिँ भिडले चाहिँ उहाँलाई चाहिँ पछ्याइराख्नु भएको थियो। त्यो बेलामा बर्तिमाई भन्ने एकजना अन्धा मानिस चाहिँ त्यो ठाउँमा बाटोको किनारमा बसेर ऊ चाहिँ उसको जीवनहरू यापन गरिरहन्थ्यो। त्यही बेला चाहिँ नासरतको येशू ख्रीष्ट त्यो बाटो भएर आउँदै हुनुहुन्छ भन्ने कुरा बर्तिमाईले चाहिँ, त्यो अन्धा बर्तिमाईले सुनेको थियो। त्यो कारणले गर्दाखेरि उसले प्रभु येशू ख्रीष्टको बारेमा सुनेको कारणले गर्दा उसले भन्न सुरु गर्दछ, नासरतको येशू दाऊदको पुत्र, ममाथि दया गर्नुहोस्। अनि उसले झन् ठुलो स्वरमा कराउँदै भन्छ, प्रिय मित्र, प्रभु येशू ख्रीष्ट त्यो बाटो भएर आएको कारणले गर्दा उसले थाहा पाएको थियो। उसको जीवनमा ठुलो आँधीबेरी थियो, उसको जीवनमा अन्धापन थियो, उसले देख्न सकेको थिएन, उसले हेर्न सकेको थिएन, उसले बुझ्न सकेको थिएन। उसको जीवनमा ठुलो एउटा अनकम्फर्टेबल उसको जीवन उसले चाहिँ यापन गरिरहेको थियो। आज अन्धोपनको कारणले गर्दा उसको जीवन चाहिँ बेअर्थको भएको थियो। त्यही बेला चाहिँ प्रभु येशू ख्रीष्ट त्यो भिडको बाटो भएर आउँदै हुनुहुन्थ्यो। यरीहोमा आउँदै गर्दा उसले सुनेको थियो, उसले बुझेको थियो, नासरतको येशू ख्रीष्ट यो बाटो भएर आउँदै हुनुहुन्छ, उहाँले मलाई निको पार्नुहुन्छ भन्ने उसको विश्वास थियो। जसले गर्दा ऊ चाहिँ कराउन सुरु गर्यो, चिच्याउन सुरु गर्यो। प्रिय मित्रहरू, नासरतको येशू दाऊदको पुत्र, ममाथि दया गर्नुहोस् भन्ने शब्दले साँच्चै नै प्रभु येशू ख्रीष्टको चाहिँ हृदय चाहिँ खिचेको छ। यहाँनिर त्यो आवाजले चाहिँ त्यो बाटो उसले चाहिँ बनाएको छ। प्रभु येशू ख्रीष्टको जीवनसँग ऊ जोडिन पुगेको छ, ऊ ठोकिन पुगेको छ। जसले गर्दाखेरि उसले चाहिँ त्यहाँनिर जब जब ऊ चाहिँ ठुल्ठुलो स्वरले कराउँछ, चिच्याउँछ, त्यहाँको मानिसहरूले चाहिँ उसको आवाजलाई चाहिँ झन् दबाउन खोज्दछ। त्यो कारणले त्यहाँको मानिसहरूले उनीहरूले हप्काउँछन्, कराउँछन्, नचिच्चा भनेर चाहिँ उनीहरूलाई उसको अवरोध गरेको छ। तर पनि प्रिय मित्रहरू, बर्तिमाई चाहिँ झन् ठुलो स्वरले कराउँदै चिच्याउँदै उसले चाहिँ त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टलाई भेट्नको निम्ति उसको ठुलो एउटा जिज्ञासाहरू चाहिँ उसले राखेको छ। त्यही अवस्थामा त्यहाँको भिडहरूले, त्यहाँको मानिसहरूले उसको स्वरलाई चाहिँ उसले रोक्न सकेन, उसलाई चाहिँ छेक्न सकेन। जसको कारणले गर्दा येशूले भन्नुभएको, त्यहाँको भिडहरूलाई भन्नुभयो, त्यो मानिसलाई यहाँनिर म कहाँ बोलाऊ? अनि त्यहाँको मानिसहरूले बोलाउँछ, उहाँले तपाईँलाई बोलाइरहेको छ। त्यसपछि त्यहाँको मानिसहरूले भन्दछन्, ढाडस गर, उठ भनेर चाहिँ त्यो शब्दहरू प्रयोग गरिरहेको हुन्छ। अनि त्यसपछि त्यो मानिसले आफ्नो सबै कुराहरू चाहिँ, त्यो खास्टोहरू, सबै त्यो खास्टोहरू चाहिँ उसले फालेर प्रिय मित्रहरू जुरुक्क उठेर चाहिँ येशू कहाँ ऊ चाहिँ गएको हामी त्यहाँनिर यो घटना त्यहाँनिर भेट्छौँ। अनि येशूलाई उसले भन्दछ, गुरुज्यू मलाई एउटा दृष्टि दिनुहोस्, मैले दृष्टि पाऊँ भन्ने कुरा चाहिँ उसले आफ्नो यो रिक्वेस्टहरू, आफ्नो आग्रहहरू चाहिँ राखिराखेको कुरा हामी थाहा पाउँछौँ। येशूले अनि भन्नुहुन्छ, त्यो अन्धा मानिसलाई भन्नुहुन्छ, म तिम्रो निम्ति के गरौँ, म तिम्रो निम्ति के गरौँ, तिमीले के चाहेको छ? यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ ती बर्तिमाईलाई, त अन्धा बर्तिमाईलाई भनिराख्दै गर्दाखेरि उसले चाहिँ म दृश्य देख्न चाहन्छु, मलाई चाहिँ दृश्य दिनुहोस् भन्ने कुरा राख्दछ। त्यसै बेला चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमी निको भएको छौ। तुरुन्तै त्यो अन्ध बर्तिमाईले चाहिँ आँखा देखेको छ र येशूको पछि लागेको हामीले यो घटना देख्छौँ। प्रिय मित्रहरू, उसको जीवनमा त्यो प्रकारको एउटा ठुलो समस्या आइरहेको थियो। ऊ अन्धपनमा चाहिँ लडिरहेको थियो, सङ्घर्ष गरिरहेको थियो। उसको जीवनमा उसको कुनै पनि उपायहरू थिएन। तर यहाँनिर प्रभु येशू ख्रीष्ट चाहिँ त्यो बाटो भएर आएको कुरा चाहिँ उसले बुझेको थियो। त्यो भिडभित्र पनि कसैले पनि रोक्न सकेन। प्रिय मित्रहरू, आज तपाईँ र मेरो जीवनमा वास्तवमा त्यो प्रकारको समस्याहरूले तपाईँ र मलाई पनि छेकिरहेको छ, दबाइरहेको छ। आज म उत्साह दिन चाहन्छु। प्रिय मित्रहरू, आज विभिन्न प्रकारको समस्याले तपाईँ र हामीले ऋणको बाटो भएर गएका छौँ। तपाईँ र हामीसँग पढाइको कुराहरू छ, असफलताको कुराहरू छ, तपाईँ र हाम्रो जीवनमा धेरै ठुलो आँधीबेरीहरू छ। यस्तो बेलामा त्यो भिडको माझभित्र पनि प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँको जीवनको बाटो भएर, त्यो यात्रा भएर चाहिँ प्रभु येशू आउँदै हुनुहुन्छ। त्यसैले प्रिय मित्रहरू, साँच्ची नै यहाँनिर कसैले तपाईँलाई बोलाइरहेको एउटा आवाज सुनिन्छ, त्यो चाहिँ परमेश्वरको आवाज हो। त्यो प्रभु येशू ख्रीष्टको एउटा उपस्थितिमा जानको निम्ति तपाईँलाई चाहिँ परमेश्वरले बोलाइराख्नु भएको छ। त्यो आवाज चाहिँ आज यो मरुभूमि, यो उजाड, एउटा खडेरीको स्थानबाट चाहिँ परमेश्वरले तपाईँ र मलाई लैजाँदै हुनुहुन्छ, ताकि परमेश्वरसँग भेटघाट गर्नको निम्ति। आज हाम्रो समाजमा प्रिय मित्रहरू, हाम्रो मण्डलीमा, हाम्रो घर परिवारको मानिसहरू मरुभूमिको यात्रा गरिरहेका छन्, खडेरीको बाटो भएर हिँडिरहेका छन्। त्यो यात्रामा उनीहरू चाहिँ थकित भएका छन्। प्रिय मित्रहरू, कति उनीहरू चाहिँ गन्तव्यविहीन भएका छन्, अन्यलमा परेका छन् र जीवनको अन्तिम सास फेरिएर हिँडिरहेको मानिसहरू हामी भेट्छौँ। हामी टाढो जानु पर्दैन प्रिय मित्रहरू, हामी भित्रै पनि कति मानिसहरू त्यो प्रकारको मानिसहरू हामी भेट्छौँ। सास फेर्न, अन्तिम सास फेरेर उनीहरू चाहिँ हिँडिरहेको, उनीहरूको जीवन यापन गरिरहेको हामी देख्न सक्छौँ। एउटा गन्तव्य बिनाको, एउटा अन्यलमा परेको यात्रा जस्तै मानिसहरू चाहिँ यात्री गरिरहेका छन्। प्रिय मित्रहरू, आज तपाईँ र मेरो त्यस्तो प्रकारको एउटा विश्वासी जीवनमा आज परमेश्वरले चाहिँ तपाईँ र मलाई बोलाउँदै हुनुहुन्छ। कति मानिसहरू चाहिँ आज हाम्रो मण्डली परिवारको विश्वासीहरू, आज हाम्रो समाजको मानिसहरू, हाम्रो घर परिवारको मानिसहरू चाहिँ अन्याय र अत्याचारको आवाजहरू बोकेर हिँडिरहेका छन्। कति मानिसहरू गरिबी, दुखी, असहायको आवाजहरू बोकेर हिँडिरहेका छन्। कति मानिसहरू चाहिँ प्रिय मित्रहरू निराशा र आशा गुमाएर चाहिँ त्यो प्रकारको आवाजहरू उनीहरूले चाहिँ निराशा भएर उनीहरू चाहिँ जीवन बिताइरहेका छन्। कति मानिसहरूले चाहिँ प्रेममा धोका पाएर उनीहरू अन्यलको आवाजहरू बोकेर डुलिरहेका छन्। प्रिय मित्रहरू, कति मानिस चाहिँ वर्षौँ वर्ष दीर्घकालीन रोगले थलिएर ती मानिसहरू चाहिँ निको हुन्छ कि निको नहुने रहेछ भन्ने त्यो प्रकारको एउटा निराशाको आत्मा र त्यो एउटा आवाजहरू बोकेर उनीहरू चाहिँ हिँडिरहेका छन्। आज साँच्ची नै प्रिय मित्रहरू, यदि तपाईँ र हाम्रो समाजमा, यदि तपाईँ र हाम्रो मण्डली परिवारमा, यदि तपाईँ र हाम्रो घर परिवारमा त्यो प्रकारको अवस्थाहरूबाट हामी जाँदैछौँ र गुज्रिँदैछौँ भने प्रिय मित्रहरू, आज परमेश्वरले तपाईँ र मलाई आज निको पार्दै हुनुहुन्छ। आज तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरले त्यो सफलता ल्याउँदै हुनुहुन्छ। आज तपाईँ र मेरो जीवनमा चाहिँ आज त्यो अन्याय र अत्याचारमा हामी परेको छौँ भने पनि परमेश्वरले छुटकारा दिँदै हुनुहुन्छ। प्रिय मित्रहरू, जसरी बार्तिमै अन्धा मानिसलाई चाहिँ प्रभु येशू ख्रीष्टले त्यहाँनिर निको पार्नु भएको छ, ऊ चिच्चाएको छ, ऊ कराएको छ, कुनै पनि भिडलाई उसले सुनेको छैन र कुनै पनि मानिसहरूले छेक्न सकेको छैन। त्यसपछि येशू कहाँ ऊ चाहिँ आफ्नो खास्टो फालेर पुगेर चाहिँ येशूसँग पुगिसकेपछि त्यो सम्बन्धबाट चाहिँ उसले छुटकारा पाएको छ र आँखा देख्नु भएको छ, दृष्टि पाएको छ र येशूको पछि लागेको हामीले यहाँनिर थाहा पाउँछौँ।
त्यही परमेश्वर आज तपाईँ र हाम्रो बीचमा हुनुहुन्छ। प्रिय मित्रहरू, के तपाईँले विश्वास गर्नुहुन्छ आजको वचनलाई? यदि आजको वचनलाई तपाईँले विश्वास गर्नुहुन्छ भने प्रिय मित्रहरू, वास्तवमा एउटा उदाहरण पनि म दिन चाहन्छु। कुनै पनि किसानले उसको खेतबारीमा जुन बिउ छर्नको लागि ऊ जान्छ, जब बिउ छर्छ उसले त्यो बिउ कसरी उम्रिन्छ र कसरी हुर्कन्छ र कसरी यसले फल दिन्छ भन्ने उसलाई थाहा हुँदैन। सिर्फ उसलाई यति मात्रै थाहा हुन्छ प्रिय मित्रहरू, यो बिउ चाहिँ छरिसकेपछि यो पक्कै पनि उम्रिन्छ अनि यसले चाहिँ हुर्कन्छ, बढ्छ र यसले फल दिन्छ। That's it. उसले थाहा पाउने त्यही कुरा हो। आज साँच्ची नै तपाईँले आज यो परमेश्वरको वचनमा त्यो शक्ति छ। परमेश्वरले चाहिँ मेरो अन्याय र अत्याचारमाथि छुटकारा दिनुहुन्छ भने विश्वास गर्नुहुन्छ भने मेरो गरिबीमाथि, मेरो असहायमाथि, मेरो ऋणमाथि, म निराशामाथि आशा ल्याउने परमेश्वर हुनुहुन्छ। प्रेममा धोका पाएर अन्यलमा परेर हिँडिरहेको त्यो आवाजहरू बोकेर हिँडेको मानिसहरूको बिचमा, त्यो दीर्घकालीन रोगले थलिएको मानिसहरूको बिचमा आज परमेश्वर चाहिँ त्यो आवाज बोकेर आउँदै हुनुहुन्छ। प्रिय मित्रहरू, यदि विश्वास गर्नुहुन्छ भने आज परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ छुटकारा दिने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँ र म धेरै ठुलो परिस्थिति बाटो भएर गएको हुन्छौँ, तर त्यो बाटो भएर चाहिँ परमेश्वर आउँदै हुनुहुन्छ। यो बाटो भएर चाहिँ परमेश्वरले साँच्चै नै तपाईँ र हाम्रो विश्वासलाई, तपाईँ र हाम्रो एउटा समर्पित जीवनलाई परमेश्वरले हेरिराख्नु भएको छ। यदि विश्वास गर्नुहुन्छ भने आज साँच्चै नै त्यो विश्वासको बिउ आज रोपिएको छ। प्रिय मित्रहरू, तपाईँले जे कुराको विश्वास गर्नुभएको छ त्यही कुरा रोपिएको छ। यो हुर्किँदैछ, भोलि बढ्नेछ, हुर्किनेछ, यसले फल दिनेछ। र तपाईँको जुन विश्वासको बिउहरू आज रोपिएको छ, जसले गर्दा तपाईँलाई साँच्चै नै आउने दिनहरूमा तपाईँले त्यो आशा कहिले पनि निराशामा परिवर्तन हुनेछैन। परमेश्वरले तपाईँको जीवनमा प्रशस्त प्रशस्त आशिष लिएर आउनु भएको छ। म उत्साह दिन चाहन्छु, आशा गर्नुहोस् अनि भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। आज परमेश्वरले तपाईँको जुन विश्वास गर्नुभएको छ त्यही आज तपाईँले त्यो विश्वासको बिउ रोपेको छ, त्यसले फल दिँदैछ, त्यो एउटा फसल पाक्दैछ प्रिय मित्रहरू। त्यसैले परमेश्वरको वचनले यहाँनिर भन्न म फेरि पनि पढ्न चाहन्छु अर्को यशायाह 41:18 भन्दछ, नाङ्गो टाकरहरूबाट म नदीहरू बनाउनेछु र बेसीमा पानीको मूलहरू निकाल्नेछु र सुक्खा जमिनलाई पानीको मूलमा परिवर्तन गर्नेछु। यो चाहिँ परमेश्वरको वचन हो। प्रिय मित्रहरू, आज साँच्ची नै तपाईँले कस्तो विश्वास गर्नुभएको छ, केमा विश्वास गर्नुभएको छ? आज परमेश्वरको प्रतिज्ञा चाहिँ नाङ्गो टाकुराहरूबाट नदीहरू बगाउनेछु र बेसीमा पानीको मूलहरू निकाल्नेछु र म मरुभूमिमा पानीको दह र सुक्खा जमिनलाई पानीको मूलमा परिवर्तन गर्नेछु। परमेश्वरले चाहिँ यो प्रकारको प्रतिज्ञा आज तपाईँ हाम्रो जीवनमा गर्नुभएको छ। आज साँच्ची नै तपाईँ र मलाई चाहिँ परमेश्वरले आज आशिष लिएर आउँदै हुनुहुन्छ। परमेश्वर चाहिँ यो बाटो भएर आउँदै हुनुहुन्छ। प्रिय मित्रहरू, तपाईँ र मलाई चाहिँ त्यो परमेश्वरको आवाजले कसैले हामीलाई बोलाइरहेको आवाज चाहिँ हामीले सुन्दैछौँ। त्यो मरुभूमिमा एउटा परमप्रभुको निम्ति बाटो तयार गर्ने चाहिँ तपाईँ र हाम्रो जिम्मा हो। प्रभु येशू तपाईँ र मलाईसँग ठोकिन चाहनुहुन्छ। प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो जीवनमा काम गर्न चाहनुहुन्छ। त्यो कारणले त्यो बाटो तयार गर्ने चाहिँ तपाईँ र हाम्रो जिम्मा हो, हाम्रो कर्तव्य हो। परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् भन्दै वचनको सेवकाईबाट बिदा लिन चाहन्छु। जय मसीह।